दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यतिबेला बारम्बार जताततैबाट प्रहार भएको छ। यसैबीच कुलमान घिसिङ विरुद्ध अख्तियारमा भ्रष्टाचार उजुरी परेको छ। अरबौंको सम्पत्तिदेखि ठेक्कामा घोटलासम्मको 8 आरोप लगाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भ्रष्टाचार आरोपमा उजुरी परेपछि यतिबेला देश नै हैलाखैलामा मचिएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले कुलमान घिसिङ विरुद्ध मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका हुन्। खरेलले कुलमान विरुद्ध प्रमाणसहित उजुरी दिएका छन्। एन्टी करप्सन नेटवर्कको तर्फबाट आफूले आज नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कार्यबारे अनुसन्धान गर्ने सम्बन्धमा सम्पूर्ण प्रमाणसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दिएको उनले जानकारी दिएका छन्। खरेलले विभिन्न 8 बुँदेमा कुलमान घिसिङका भ्रष्टाचार जन्य क्रियाकलाप भएको दावी समेत उल्लेख गरेका छन्। कुलमान घिसिङले राज्यलाई करोडौं रुपियाँ रकम घाटा हुने गरी विभिन्न आयोजनाहरूसँग PPA गर्दा सरकारको खातामा आउने 1,17,26,520 रुपियाँ राजस्व घुमेको उनको आरोप रहेको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदनको केही अंश अनुसार कुलमान घिसिङले तयार गरेको बिललाई फेरि हिसाब गरेर एकिन गर्न भनिएको छ। टाइम अफ डेट TOD मिटरको तथ्याङ्क नभएको भन्दै विद्युत प्राधिकरणले अदालतलाई नै पत्र पठाएको छ। TOD metre बिना कुलमान घिसिङले बिल कसरी काटे यसको अनुसन्धान हुन जरुरी रहेको उनले बताएका हुन्। कुलमान घिसिङ जोगाउन तत्कालीन सरकारले कृत्य निर्णय गरेको समेत रमेश खरेलले आरोप लगाएका छन्। सरकारले नै कृत्य काम गर्नेमा सरकारले नै साथ दिएको देखिएको र यस पछाडिको कारणबारे अनुसन्धान हुन जरुरी देखिएको उनले उजुरीमा उल्लेख गरेका छन्। कुलमान घिसिङको लापरवाहीको शिकार हुँदा दैनिक करोडौंको नोक्सानी हुन पुगेको आरोपमा उल्लेख गरिएको छ। रसुवामा बन्दै गरेको आयोजना मध्ये सन्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाको काम सकिएर विद्युत उत्पादन सुरु गरिसकेका छन्। सन्जेन हाइड्रो पावर 42.5 मेगावाटको हो भने रसुवागढी हाइड्रो पावर 111 मेगावाटको हो, जसमा सर्वसाधारणको पनि लगानी छ। यो सम्पन्न भएपछि 61 करोड 68 लाख युनिट ऊर्जाबाट 3 अर्ब 25 करोड आम्दानी आयोजनाले हुन्थ्यो। तर निर्माण सम्पन्न भएर आयोजना विद्युत उत्पादन त सुरु गर्यो, तर विद्युत बेच्न पाएन। बिजुली उत्पादन भएपछि त्यसलाई बेच्न राष्ट्रिय प्रसारण लाइनमा जोड्नु पर्ने थियो। बिजुली लैजानको लागि बाटो अर्थात् प्रसारण लाइन बनाउने जिम्मा नेपाल विद्युत प्राधिकरणको हो। तर विद्युत प्राधिकरण गैर जिम्मेवारी भन्दा प्रसारण लाइन बनाउनै सकेको छैन, जसका कारण अरबौं लगानी भएको र दैनिक 1 करोडको आम्दानी लिने रसुवागढी जलविद्युत आयोजनाको उत्पादन खेर गइरहेको उनले बताएका छन्। अर्थात् दैनिक 1 करोड रुपियाँभन्दा बढी आम्दानी उक्त आयोजनाले गुमाइरहेको छ। कुलमान घिसिङले आफूले चाहेको ठेक्कालाई ठेक्का दिँदा यस्तो अवस्था आएको उजुरीमा रमेश खरेलले बताएका छन्। यसैबीच रमेश खरेलले दिएको निवेदनमा कुलमान घिसिङ अरबौंको मालिक भएको र त्यो सम्पत्ति गैरकानुनी रूपमा कमाएको उनले आरोप लगाएका छन्। कुलमान घिसिङ प्रबन्धक निर्देशनमा नियुक्त भएको एक वर्षपछि 2074 साउन 5 गते उनले आफ्ना 4 जना भाइको नाममा 3 करोड पुँजी भएको तेलेन्ड हाइड्रो पावर प्रणाली दर्ता गरिदिएका थिए। उनले भनेका छन्, उक्त कम्पनी आफ्ना 4 दाजुभाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर कित्ता हुने गरी कम्पनी खोलेको पाइएको समेत रमेश खरेलले बताएका छन्। रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइहरूले करोडौंको कम्पनी खोल्न नसक्ने खरेलको दावी रहेको छ। कुनै पेसा व्यवसाय नै नभएका 4 दाजुभाइहरूले त्यति ठूलो लगानीको हाइड्रो पावर कसरी खोले, उनले प्रश्न कुलमान घिसिङमाथि उठाएका छन्। यसको जवाफ हो, कुलमानले नै यसको सबै व्यवस्थापन गरेका थिए। त्यसो त योभन्दा अगाडिदेखि नै सुनकोशी इन्जिनियरिङ कम्पनी कुलमान घिसिङले खोलेका थिए, तर अहिलेसम्ममा पनि उक्त कम्पनी निरन्तर घाटामा नै छ। अहिले त्यो कम्पनी उनका दाई गणेश घिसिङले चलाउँदै आएका छन्। उक्त कम्पनीले एक वर्षमा नै अरबौंको कारोबार गरेको उनको निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै लाभ कर छल्न 55 करोडको सेयर 9 करोडमा खरिद गरेको आरोप समेत निवेदनमा उनले लेखेका छन्। कुलमान घिसिङले दाजुभाइको लागि करोडौंको लगानीको टेन्डल हाइड्रो पावर त खोलिदिए नै आफ्ना दाई गणेश घिसिङका छोराको नाममा आधा अर्बभन्दा बढी खर्चिएर लामा कन्स्ट्रक्सनको सेयर खरिद गरिदिएको निवेदनमा उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङलाई बारम्बार जताततैबाट चौतर्फी आक्रमण भएको छ। यसबारे अर्थात् रमेश खरेलले मुद्दा हालेको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भ्रष्टाचार आरोपमा उजुरी परेपछि तपाईँहरूले अहिले कसरी हेर्नु भएको छ, यसलाई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रचण्ड नेतृत्वको सरकारले मिलो महत्त्वमा उद्योगीहरूलाई 16 अर्ब रुपियाँ छुट दिएको लेखा समिति सभापतिले बताएका छन्। सार्वजनिक लेखा समितिका सभापति रहेका नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरण, तत्कालीन सरकार र व्यवसायीहरूको मिलो महत्त्वमा उद्योगीहरूलाई 16 अर्ब रुपियाँ छुट दिएको दावी गरेका छन्। सांसदको विशेष समयमा बोल्दै पोखरेलले तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले व्यवसायीहरूलाई विद्युतको 16 अर्ब रुपियाँ महसुल छुट दिएको बताएका हुन्। आफूले प्रमाणका आधारमा महसुल उठाउने कोसिस गर्दा भ्रष्टाचारीको आरोप लगाएर बेइज्जत गर्ने काम गरेको समेत नेकपा एमालेका सांसद पोखरेलले गुनासो गरेका छन्। आफूमाथि व्यवसायीसँग भेटेको आरोप लगाएर चरित्र हत्या गर्न खोजिएको समेत उनले दुखेसो पोखेका हुन्। ट्रङ्क र डेडिकेटेड लाइनको विषयमा यस अघिकै सांसदको लेखा समितिले निर्णय गरे पनि अहिले फेरि किन यही विषय उठाएको भन्दै आलोचना भइरहेको सन्दर्भ जोड्दै उनले सांसदहरूकै आग्रहमा यो विषय छलफलका लागि बताउनु परेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेपाली काङ्ग्रेसकै सरकारमा गगन कुमार थापाले प्रतिपक्षको आवाज उठाएका छन्। सरकारलाई गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी र सहकारी गिरिबन्धुबारे प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भुटानी शरणार्थी प्रकरणबारे सरकारले दोषीलाई उम्किन दिन नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठक आकस्मिक समयमा बोल्दै उनले अघिल्लो सरकारले जहाँ टुङ्गाएको छ त्यसबारे जानकारी गर्नुपर्ने बताएका छन्। उनले भने अघिल्लो सरकारले भुटानी शरणार्थी प्रकरणको विषय जहाँ टुङ्गाएको छ सरकारले प्रश्न गर्नुपर्दछ। यति अनुसन्धान भइरहेको छ, यति अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचार दिन्छ। यसैबीच उनले भने अदालतमा विचार दिन्छ, यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्किँदैन। भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेताहरूको संलग्नता रहेको भन्ने सार्वजनिक सञ्चार माध्यमहरूमा आएपछि गगन कुमार थापाले कुनै राजनीतिक संरक्षण दिनु हुने नहुने बताउँदै आएका छन्। यसैबीच सांसदमा गगन थापाले आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकलाई रवि लामिछानेका विषयमा प्रमाण के भयो भन्ने प्रश्न उठाएका छन्। माननीय रमेश लेखक मेरो पछाडि हुनुहुन्थ्यो। चैत 12 गते उहाँले रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट पुलेसो कर्जा लिनु भएको छ, त्यसका विरुद्धमा पूर्व उजुरी परेको छ, यो प्रमाण हो भन्नुभएको थियो। उहाँ अहिले उता हुनुहुन्छ, यता हुँदा प्रमाण हुने, उता पुगेपछि प्रमाण नहुने भन्ने नहुने गगन कुमार थापाले बताएका छन्। उनले गिरिबन्धु टी स्टेटका प्रकरण विषयमा अदालतले दिएको 2080 माघ 24 को आदेश जुन सरकार आए पनि पालना गर्नुपर्ने बताएका छन्। सरकारले गिरिबन्धु यो हुन्छ त्यो हुन्छ होइन, एक्सन चाहियो, तुरन्त जग्गा फिर्ता ल्याउनु पर्यो। देशभरि जसले जग्गा दुरुपयोग गरेको छ त्यो खोजिनुपर्ने गगन कुमार थापाले बताएका छन्। अदालतको आदेश अनुसार सरकारले गर्नुपर्ने उनको नै रहेको छ। गिरिबन्धुबारे तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नीतिगत भ्रष्टाचार गरेको भन्दै संलग्नहरूमाथि कारवाही गर्नुपर्ने उनले पहिलेदेखि माग राख्दै आएका छन्। त्यसै कारण पनि उनलाई सरकारमा सहभागी गराएर वर्तमान प्रधानमन्त्रीले विपक्षीको आवाज मधुर गर्न खोजेको भए पनि त्यो सम्भव नभएको अवस्था रहेको बताइएको छ। अहिले सांसददेखि सार्वजनिक अभिव्यक्तिसम्म सरकारका गलत गतिविधिलाई सहेर नबस्ने गगन कुमार थापाले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता सभामुखलाई सांसदहरूले भने भ्रष्टाचारका विषय प्रवेश गराउँदा यो खालको रवैया नदेखाइयोस् भन्दै चेतावनी दिएका छन्। सुशासन र भ्रष्टाचारका विषय सांसदमा उठाउँदा सभामुख देवराज घिमिरेले रवैया देखाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले आलोचना गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद हरि ढकालले नेपाल विद्युत प्राधिकरणलाई केही उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेको रकम तिर्नुपर्ने विषय उठान गर्न खोज्दा सभामुख देवराज घिमिरेले माइकको लाइन काटेका थिए। सभामुख देवराज घिमिरेले डेडिकेटेड ट्रङ्क लाइनको विषय आकस्मिक समयमा उठाउन नमिल्ने निर्देशन दिएका थिए। त्यसपछि प्रतिपक्षका सांसदहरू उठेर सभामुखलाई लाइन जोड्न दबाब दिएपछि उनी झुकेका थिए। पुनः माइक पाएपछि ढकालले सभामुखलाई उक्त रवैया आगामी दिनमा नदेखाउन चेतावनी दिएका थिए। प्रतिपक्षले सुशासन र भ्रष्टाचारसँग सम्बन्धित विषय प्रवेश गराउँदा यो खालको रवैया नदेखाइयोस्। उनले भने, प्रतिपक्ष कमजोर छैन, प्रतिपक्षको आवाज कमजोर छैन, ढकालले भनेका हुन्। यसअघि अदालत र राज्यका विभिन्न 9 समितिले छानबिन गरी प्रतिवेदन दिएको डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा छलफल भइरहेकोमा पनि सांसद हरि ढकालले सांसदमै आपत्ति जनाएका थिए। रासपा सांसदले डेडिकेटेड ट्रङ्क लाइनको विषय उठाउँदा सभामुख देवराज घिमिरेले केपी शर्मा ओली तथा उद्योगीहरूको पक्ष लिँदै माइक काटेपछि यति बेला हंगामा मचिएको थियो। उद्योगीहरूले महसुल तिर्नुपर्ने र प्राधिकरणले उठाउनु पर्ने भनिसकेको अवस्थामा पनि लेखा समितिमा छलफल चलाइएको र सांसदमा त्यो विषय उठाउन नदिएको ढकालको भनाइरहेको हो। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका अनुसार प्रधानमन्त्रीलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जसरी लाइन काटिएका उद्योगमा विद्युत लाइन जोड्न निर्देशन दिनुभएको थियो, उसै गरी महसुल उठाउन निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? अरबौंको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल गर्नका लागि चासो नभएको विषय भएको सधैँको बैठकमा आकस्मिक विषय बन्नुपर्ने उनको भनाइरहेको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने देशमा भ्रष्टाचारको आवाज उठिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले एकातिरको कुरा अर्कोतिर लाएर मोड्न खोजेका छन्। 40 काटेसी रमाउला भनेर गीत गाउँछन्, जनसङ्ख्या झन घट्ने भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अन्त्य भ्रष्टाचारको कुरालाई अन्त्यै मोड्न खोजेको बुझिएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई 20-30 वर्षको उमेरभित्र विवाह गर्न सुझाव दिएका छन्। आज मंगलबार नेपाल युवा सम्मेलन 2024लाई सम्बोधन गर्दै उनले युवाहरूलाई 20-30 वर्षको उमेरभित्र विवाह गर्न र बच्चा बच्ची पाइहाल्न सुझाव दिएका छन्। उनले फ्युचर जेनेरेसनको बारेमा पनि सोच्नुपर्ने भन्दै युवाहरूलाई उक्त सुझाव दिएका हुन्। उनले अहिले युवाहरूले 40 काटेसी रमाउला भन्ने गीत गाउने गरेको बताउँदै उनले जनसङ्ख्या झन घट्ने खतरा रहेको बताएका थिए। अहिले नेपालको जनसङ्ख्या वृद्धि दर कम हुँदैछ, अब धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा भन्दैछ केपी शर्मा ओलीले भनेका हुन्। गीत गाउँछन् 40 काटेसी रमाउला भनेर। उनले उमेर छौन्जेल विदेशतिर गइराखेका हुन्छन्, त्यसो भएपछि जनसङ्ख्या झन घट्दो भयो। मेरो एउटा सुझाव छ, केपी शर्मा ओलीले भने, 20-30 वर्षभित्रको उमेरमा विवाह गर्नुहोस्, छिट्टै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागेपछि भयो, जे गरे पनि भयो, बाहिर फेर गए पनि भयो, छोराछोरी हुर्किँदै गर्छन्, फ्युचर जेनेरेसनको कुरा गर्ने पैसाले फ्युचर हुन्छ र भन्दै उनले प्रश्न गरेका छन्। फ्युचरका लागि बालबच्चा चाहियो होला नि त, 40 काटेसी रमाउला भनेर गीत गाउँछन्, जनसङ्ख्या झन् घट्यो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, युवाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बच्चा बच्ची जन्माउन दिए तापनि उनले बच्चा बच्ची नजन्माई उनी 70 काटेको अवस्था रहेको छ। दर्शक पनि यता भने स्थानीय तहमा मेयर, उपमेयर लगायत 34 पद रिक्त रहेका छन्। उपनिर्वाचनको लागि नाम दर्ता गर्न मतदाताहरूलाई आयोगले आह्वान गरेको छ। निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनको तयारी अगाडि बढाएको छ। आयोगले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनपछि देशभरबाट विभिन्न कारणले नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा वडाध्यक्ष गरेर 34 पद रिक्त रहेकोले उपनिर्वाचन गर्ने तयारी गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम यसरी रिक्त रहेका पदको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा निर्वाचन आयोगको परामर्शमा सरकारले मिति तोकी उपनिर्वाचनबाट रिक्त पदको पूर्ति गरिने व्यवस्था रहेको आयोगका प्रवक्ता सहप्रवक्ता रघुराम विष्टले जानकारी दिएका छन्। यसैबीच उनका अनुसार गाउँपालिका तथा नगरपालिकाका यस्ता पदमा रिक्त हुँदा आम नागरिकहरूलाई सेवा प्राप्तिमा असुविधा हुने विषयलाई मध्यनजर गर्दै उपनिर्वाचन मार्फत पदपूर्ति गर्न आयोगले आन्तरिक तयारी गरेको जानकारी प्राप्त भएको छ।
निर्वाचन आयोगले निर्वाचनका लागि मतदाता नामावली आधारभूत तत्त्व रहेको र मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 बमोजिम निर्वाचनको मिति तोकिएपछि त्यसै मितिदेखि उक्त निर्वाचन प्रयोजनका लागि मतदाता नामावली नाम दर्ता गर्ने कार्य स्थगित गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यसैले सरकारले उपनिर्वाचनको मिति घोषणा गर्नु पूर्व नै योग्यता पुगेका नेपाली नागरिकहरूले मतदाता नामावलीमा नाम दर्ता तथा अद्यावधिक गरी मताधिकार सुनिश्चित गर्न त्यस तथा यस कार्यक्रममा आवश्यक सहयोगका लागि आयोगले सबैलाई आग्रह गरेको छ। दर्शक महानुभावहरू, यता नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा दोषी करार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले रवि लामिछानेले सहकारी ठगीको पैसा फिर्ता नगरेर चर्का कुरा गर्दै हिँडेको टिप्पणी गरेका थिए। उनले भने, पोखरामा सहकारी ठगीको बिगबिगी छ, त्यसमा माननीय रवि लामिछानेको नाम मुछिएकै छ, तर उहाँ नै चर्को कुरा गर्नुभएको छ। हिजो उपप्रधानमन्त्री उहाँ हुँदाको त्यस्तै चर्को स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। उहाँको नाम कहाँ छ सबैले देखेको छ, ठगिएको रकम फिर्ता गर्नु पर्दैन भन्दै उनले प्रश्न गरेका थिए। सांसद बैरागीले सभापति रवि लामिछानेलाई दोषी करार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले निम आपत्ति जनाएका थिए। उनले भने, कुनै व्यक्तिलाई कसरी दोषी करार गर्न सक्नुहुन्छ? संसदीय छानबिन समितिले काम गरिरहेको बेलामा कसरी यस्तो भन्न पाइन्छ? उहाँले संसदीय मान्यता मान्नु पर्दैन, समितिले निर्णय दिन बाँकी छ, उहाँले पैसा फर्काउनु पर्दैन भन्ने आधार के हो भन्दै नेकपा एमालेका सांसदलाई प्रश्न सोधेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका नेताहरूको जुहारी चलिरहेको छ। दर्शक महानुभावहरू, यता भने पछिल्लो समय गतिरोध बिना चलिरहेको प्रतिनिधि सभाको बैठक आज भने केही बेर अवरोध भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोलिरहेका बेला सभामुख देवराज घिमिरेले माइकको लाइन काटेपछि त्यसको विरोधमा केही बेर संसदको बैठक अवरुद्ध भएको हो। सांसद ढकाललाई सभामुख देवराज घिमिरेले 3 मिनटको समय दिएपछि सुरुवातमा यातायात क्षेत्रको बारे कुरा राखेका थिए। त्यसपछि विद्युत महसुल सम्बन्धी बोल्न थालेका थिए। यति बेला सभामुख देवराज घिमिरेले आकस्मिक समयमा बोल्ने भनेको बाहेक विषय उठान गरेको भन्दै माइकका लाइन काटिदिएका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायत दलका सांसदहरू उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले रासपा सांसद रवि लामिछाने र राप्रपा सांसद राजेन्द्र लिङदेललाई बोल्न समय दिएका थिए। उनीहरूले सांसदले आकस्मिक समयमा बोल्ने विषयबारे सभामुखले हस्तक्षेप गर्न नहुने भन्दै आक्रोश पोखेका थिए। त्यसपछि रासपा र राप्रपा सांसदहरू उठेर सांसद अवरोध गरिरहेका थिए। सभामुखले बस्न आग्रह गर्दा पनि उनीहरू मानेनन्। केही बेरमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरू पनि उठेका थिए। केही बेरपछि सभामुख देवराज घिमिरेले सांसद ढकाललाई आफ्ना कुरा राख्न फेरि समय दिएका थिए। सांसद ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै उद्योगीहरूमा काटेको लाइन जोड्न निर्देशन दिए जस्तै बक्यौदा रकम उठाउन पनि त्यसै गरी निर्देशन दिन आग्रह। दर्शक महानुभावहरू, यसैबीच यता कुनै पनि बेला नेपालमा बङ्गलादेशको अवस्था आउन सक्ने सबै राजनीतिक दलहरूले औँलाएका छन्। यसैबीचमा बङ्गलादेशको अवस्था आउन सक्छ, सजाग रहनुहोस् भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा पनि बङ्गलादेशको अवस्था आउन सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। नेताहरूलाई लखेट्न सक्ने उनले टिप्पणी गरेका हुन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले बङ्गलादेशमा 11% को आर्थिक वृद्धि भइरहेको अवस्थामा पनि सो दुर्घटना आइपरेको भन्दै नेपालमा सोही अवस्था आउन सक्नेतर्फ सचेत गराएका छन्। उनले दुई तिहाईको सरकार भएको देशमा समेत प्रधानमन्त्री देश बाहिर भाग्नु परेको अवस्थाबारे अवगत गराएका थिए। यसैबीच सरकारले 24 वर्षपछिका युवाहरूलाई कसरी समेटेर राख्ने, कसरी रोजगारीका अवसर सिर्जना गर्ने भन्ने बारेमा पनि सोच्न जरुरी रहेको बताएका छन्। उनले नेपालमा आर्थिक अवस्था जर्जर रहेको बताएका छन्। उनले भने सरकारले 24 वर्ष पछिका युवाहरूलाई कसरी समेटेर राख्ने, कसरी रोजगारीका अवसर सिर्जना गर्ने त्यसबारेमा सोच्नुपर्दछ। सरकारले खर्च गरिरहेको छ तर ठिक ठाउँमा गरिरहेको छैन। ठिक ठाउँमा पुर्याउन दबाव दिनुहोला। हाम्रो छिमेकी मुलुक बङ्गलादेश जहाँ दुई तिहाईको सरकार थियो, जहाँको ग्रेड 11%ले बढिरहेको थियो, अचानक घटना भयो, प्रधानमन्त्री देश नै छोडेर हिँड्नुपर्ने स्थिति आयो। यो सामान्य घटना नभएको उनले बताएका थिए। उनले अगाडि भने नेपालमा आर्थिक अवस्था जर्जर छ, राजस्व उठ्छ 10-11 खर्ब, चालु खर्चमा 12-13 खर्ब हुन्छ। ऋण लिएर हामी चालु खर्च चलाइरहेका छौँ, तर बङ्गलादेशको त्यो होइन। बङ्गलादेशको त 11%ले आर्थिक वृद्धि भइरहेको थियो, दुई तिहाईको सरकार थियो। त्यस्तो देशमा त यो अवस्था आयो भने नेपालमा कुनै पनि बेला केही हुन सक्छ, त्यसतर्फ सतर्क हुनुहोस्, किनभने सामाजिक सञ्जाल अहिले एकदम एग्रेसिभ विश्वमा आइरहेको छ।
त्यसैले धेरै विसङ्गति पनि निम्ताएको उनले बताएका छन्। नेता कोइरालाले सामाजिक सञ्जालमा आफ्ना विचार राख्दा गम्भीर हुन आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता हवाई दुर्घटनाबारे छलफल गर्न सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदले हवाई दुर्घटनाबारे सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतम प्रस्तावक रहेको प्रस्ताव मंगलबार सांसद सचिवालयमा दर्ता भएको हो। रासपाले नेपालमा बारम्बार भइरहेको हवाई दुर्घटनामा न्यूनीकरणका उपायहरूबारे छलफल गर्नुपर्ने प्रस्ताव उल्लेख गरेको छ। हवाई दुर्घटना दोहोरिरहने तर नियामक निकाय र हवाई सेवा प्रभावलाई जिम्मेवारी बनाउन नसकिएको गौतमको भनाइरहेको छ। त्यस्तो अवस्थालाई परिवर्तन गरी नियामक निकायका सम्बन्धित अधिकारीहरूलाई जिम्मेवारी बनाउनु पर्ने प्रस्ताव जनाइएको छ। हवाई दुर्घटनापछि छानबिन समिति बन्ने तर प्रतिवेदनले औल्याएका सुझाव कार्यान्वयन निरन्तर नहुने अवस्थाको अन्त्य गर्न छलफल गर्नुपर्नेमा माग तथा प्रस्ताव राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विपदका घटना 2 महिनामा 170 जनाको मृत्यु भएको छ। मनसुनजन्य विपदबाट पछिल्लो 2 महिनामा 170 जना नेपालीहरूको मृत्यु भएको छ र विदेशी पनि परेका छन्। गत जेठ 28 देखि यही साउन 24 गतेसम्म विभिन्न विपदका घटनामा परी 44 जना बेपत्ता तथा 195 जना घाइते भएका छन्। मनसुनजन्य विपदले सबैभन्दा बढी गण्डकी प्रदेशमा 54 जनाको मृत्यु भएको छ। सबैभन्दा कम मधेस प्रदेशमा 3 जनाको मृत्यु भएको छ। गत वर्ष सोही अवधिको तुलनामा यस वर्ष मनसुनजन्य घटनाबाट मृत्यु हुनेको संख्या बढेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। गत वर्ष सोही अवधिमा 72 जनाको मृत्यु, 28 जना बेपत्ता र 100 जना घाइते भएका थिए। यस वर्षको मनसुनजन्य विपदबाट 2998 घर परिवार प्रभावित भएका छन्। विपदबाट 197 निजी घर पूर्ण र 170 घरमा आंशिक क्षति पुगेको छ। यस्तै 3 सहकारी कार्यालय, सरकारी कार्यालय र 5 पक्की पुल, 15 झोलङ्गे पुल तथा 1 जलविद्युत आयोजनामा क्षति पुगेको प्राधिकरणले जानकारी दिएको छ। 2 महिनाको अवधिमा बाढीका 169 पहिराका 336, भारी वर्षाका 228 र चट्याङका 88 गरी 848 विपदका घटना भएका छन्। बाढीबाट 36को मृत्यु, 5 बेपत्ता र 24 घाइते भएका छन्। पहिरोमा परी 109 जनाको मृत्यु भएको छ, 39 बेपत्ता र 96 घाइते। भारी वर्षाबाट 1को मृत्यु भएको छ र 20 घाइते तथा चट्याङबाट 24 जनाको मृत्यु र 55 जना घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता माधव कुमार नेपाललाई पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्दै पार्टी एकता गरौँ, प्रधानमन्त्री बनाउने जिम्मा मेरो भयो भनेर ललिपप दिएका छन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीसँग एकताको प्रस्ताव गरेका छन्। गत असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे समझदारी भएपछि सत्ता बाहिर पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको दबाव र राष्ट्रिय राजनीतिमा आफूलाई थप शक्तिशाली बनाउन पार्टी एकताको प्रयास गरिरहेको बुझिएको छ। त्यसका लागि प्रचण्डले माओवादीबाटै छुट्टिएको विप्लव नेतृत्वको नेकपा र एमालेबाट विद्रोह गरेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीसँग एकताको प्रयास गरिरहेको स्रोतले बताएको छ। अध्यक्ष प्रचण्डले सोमबार मात्र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग गोप्य भेटवार्ता गरेर पार्टी एकताको प्रस्ताव गरेको माधव नेपाल निकट स्रोतले जानकारी दिएको छ। हाम्रो अध्यक्ष र माओवादी अध्यक्ष बीचको भेटवार्तामा प्रचण्डले पार्टी एकताको प्रस्ताव गरेको बुझिएको छ। प्रचण्ड स्रोतले भनेको छ, उद्धृत गर्दै भने विप्लव सहितको एकता गरौँ, त्यसपछि तपाईँले प्रधानमन्त्री बनाउने जिम्मा मेरो हुन्छ, प्रचण्डले भनेको बताइएको छ। त्यस क्रममा प्रचण्डले काङ्ग्रेस एमालेको गठबन्धन धेरै नटिक्ने भन्दै परिस्थिति बदलिन सक्ने भएकाले सोही अनुसार अगाडि बढ्न जोडबल गरेका छन्। कुराकानीका क्रममा अध्यक्ष प्रचण्डले यसअघि पनि चुनाव हारेको अवस्थामा समेत आफ्नै पहलमा जिताएर प्रधानमन्त्री बनाएको विगत नेपाललाई स्मरण गराएका छन्। पार्टी एकता गरौँ, दलको नेता तपाईँ बन्नुहोस्, म पार्टी अध्यक्ष मात्रै हुन्छु। 2084 अघि प्रधानमन्त्री बन्ने अवस्था आयो भने तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, प्रचण्डको भनाइ उद्धृत गर्दै नेताहरूले भनेका थिए। जवाफमा अध्यक्ष नेपालले आफू हतारिएर पार्टी एकता गर्ने पक्षमा नरहेको भन्दै जवाफ फर्काएका थिए। दर्शकवृन्द, यता भने नेपाली क्रिकेट टिमलाई भारतमा 2 साता प्रशिक्षणको अवसर मिलेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले भारतमा 2 साता लामो प्रशिक्षणको अवसर पाएको छ। यो अवसरका लागि नेपाल क्रिकेट सङ्घ क्यानले भारतको क्रिकेट नियामक निकाय बीसीसीआईलाई धन्यवाद दिएको छ। नेपाल राष्ट्रिय टिमले भारतको बेङ्गलोर स्थित नेसनल क्रिकेट एकाडेमी एनसीएमा 2 साता प्रशिक्षण गर्नेछ, जसका लागि क्यानले बीसीसीआई र बीसीआईका सचिव जय शाहलाई धन्यवाद दिएका छन्। नेपाल राष्ट्रिय cricket team ICC men's cricket world cup league 2 अन्तर्गत क्यानाडामा हुने श्रृङ्खलाका लागि आवश्यक तयारी गर्न सोमबार मात्र भारत प्रस्थान गरेको थियो। दर्शक महानुभावहरू, यति बेला नेपाली क्रिकेट टिमलाई भारतमा 2 साता प्रशिक्षणको अवसर मिलेको छ। यो निकै ठुलो अपर्च्युनिटी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो र दोस्रो कार्यकालमा पर्यटन प्रवर्धनका लागि भन्दै करोडौं रुपियाँ खर्च गरेर देशका विभिन्न ठाउँमा निकै ठुला ठुला भ्यू टावरहरू निर्माण गर्न लगाएर करोडौंको भ्यू टावर यति बेला चकनाचुरको अवस्थामा रहेका छन्। जनताले तिरेको करबाट भ्यू टावरका नाममा करोडौं रुपियाँ खर्च त गरियो, तर यी भ्यू टावरले अहिले न त पर्यटक पाएका छन् न त यिनको अवस्था नै राम्रो छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा भ्यू टावरका नाममा राज्य कोषको करोडौं रुपियाँ स्वाहा भएको छ। आफ्नो पहिलो र दोस्रो कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले पर्यटन प्रवर्धन गर्ने भन्दै हचुवाको भरमा जहाँ मन लाग्यो त्यहीँ भ्यू टावर निर्माणलाई प्रोत्साहन गरेका थिए। त्यसको परिणाम अहिले यी भ्यू टावर अल्पत्र अवस्थामा छन्। कार्यकर्ता पोस्ने त्यति बेलाको नीति र नियम मात्रै केपी शर्मा ओली रहेको भन्दै आरोप लागेको छ। दर्जनौं भ्यू टावर मध्ये दोलखाको भीमेश्वर नगरपालिकामा पनि एउटा भ्यू टावर छ, तर यस टावरले दोलखावासीलाई कागलाई बेल पाक्यो हर्ष न विस्मत भनेको जस्तै भएको छ। यस्ता थुप्रै भ्यू टावरहरू छन्। प्राकृतिक रूपमै मनमोहर यस क्षेत्रमा थप पर्यटक भित्राउने भन्दै करिब 1.5 करोड रुपियाँ खर्च गरेर भ्यू टावर बनाइएको थियो। नगरपालिकाको कोषबाट 1.5 करोड खर्चेर बनाइएको यो टावर अहिले अल्पत्र अवस्थामा रहेको छ। 2070 सालमा निर्माण सुरु गरी 2076मा यस टावरको निर्माण सम्पन्न गरिएको थियो, तर निर्माण सम्पन्न भएको 5 वर्षसम्म न त यस टावरले पर्यटक आकर्षण गर्न सकेको छ न त टावर आफैमा सुरक्षित रहेको छ। निर्माण सम्पन्न भएको केही महिना राम्रैसँग सञ्चालन भएको यो भ्यू टावर कोरोना महामारीपछि भने अस्तव्यस्त अवस्थामा रहेको बताइएको छ। यस्ता योजना केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरू पोस्नको लागि ल्याउने गरेको समेत आरोप लागेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता अवैध क्रसर चल्न दिन प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गरिएको छ। मापदण्ड नै फेर्न आग्रह गरेका छन्। मापदण्ड विपरीत चलिरहेका क्रसरहरू नवीकरण गराउन व्यवसायीहरूले राजनीतिक भेटघाट थालेका छन्। सोमबार नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर हालको मापदण्ड अनुसार अवैध रहेका क्रसर उद्योगहरूको नवीकरण गर्ने व्यवस्थापन गर्न माग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा महासंघका अध्यक्ष सीताराम नेउपाने सहितका प्रतिनिधि मण्डलले भेट गर्दै दर्ता भएको 700 क्रसर तथा बालुवा उद्योगहरूलाई विगतकै मापदण्डका आधारमा नवीकरण गराउन उनीहरूले माग गरेका छन्। वातावरण सम्बन्धी मापदण्ड 2054 र उद्योगका लागि दूरी सम्बन्धी मापदण्ड 2071 का आधारमा ती उद्योग सञ्चालन भएकोमा 2077 सालमा संशोधित मापदण्डको नवीकरणमा कठिनाई भएको महासंघको भनाइरहेको छ। महासंघले उद्योगीहरूको नवीकरण नहुँदा करिब 4 अर्ब लगानी डुब्ने अवस्थामा रहेकाले विगतमा दर्ता भएका उद्योगीहरूलाई कर दस्तुर लिएर पुरै मापदण्डका आधारमा नवीकरण गराउन र व्यावहारिक एवं नयाँ मापदण्ड ल्याउन माग गरेको प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा लेखिएको छ। उनीहरूले प्रधानमन्त्रीसँग अहिलेकै अवस्था र स्थानमा क्रसर उद्योग चलाइरहन दिने गरी मन्त्रिपरिषदबाट निर्णय गरेर उद्योग अनुकूलको मापदण्ड जारी गर्न माग गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीले उद्योगीहरूका अवैध माग पनि पूरा गर्छन् भन्ने हेतुले उनीहरू यस्तो माग गरेको हुन सक्ने समेत बताइएको छ। दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलले चुम्बन गरेको एउटा दृश्य निकै भाइरल बनेको छ। पछिल्ला केही दिन यता सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोलको एउटा भिडियो भाइरल छ। फेसबुक पेजमा आएको उक्त भिडियोमा मेयर बालेन्द्र शाहले उपमेयर डङ्गोललाई चुम्बन गरेको दृश्य समावेश रहेको छ। झट्टा हेर्दा भिडियो वास्तविक जस्तै देखिए तापनि त्यसलाई नियालेर हेर्ने हो भने भिडियो डिप फेक प्रविधिको हो। सहयोगमा तयार पारिएको सजिलै अनुमान लगाउन सकिन्छ। डिप फेक प्राविधिकका बारेमा हामीले तल विस्तृत चर्चा गरेका छौँ।
भाइरल भएको सो भिडियो डिफेक्ट प्राविधिले नै तयार पारेको हो भन्ने तमाम आधार छन्। सबैभन्दा पहिलो पक्ष भनेको भिडियोमा लुमाको वाटरमार्क छ, अर्थात् यो भिडियो लुमा एआईको प्रयोग गरी तयार पारिएको।